सर, हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नगरपालिका भित्र ठेगाना भएका विभिन्न खेल क्षेत्रमा विधामा रहेका खेलाडी साथीहरूलाई चाहिँ सम्मानका लागि, पुरस्कार वितरणका लागि चाहिँ नगरपालिकाले सूचना जारी गरेको छ। यो के छ, कतिवटा जति सूचना प्राप्त भएका छन्, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हाम्रो नगरपालिकाले कार्यविधि नै बनाएर हाम्रो नगरपालिका धुनिबेसी नगरपालिकाभित्र स्थायी बसोबास भएका खेलाडीहरूलाई जिल्ला स्तरमा उत्कृष्टता स्थान ल्याउने, प्रदेश स्तरमा उत्कृष्ट स्थान ल्याउने अनि राष्ट्रिय स्तरमा उत्कृष्ट स्थान ल्याउने र अन्तर्राष्ट्रिय स्तरमा समेत उत्कृष्ट स्थान ल्याउने खेलाडीहरूलाई पुरस्कृत र सम्मान गर्ने व्यवस्था गरेको छ। गत वर्ष चाहिँ हामीले यसको तयारी पुरा गरिसक्न पाएका थिएनौँ, त्यसकारण गत वर्षको पनि बाँकी छ र यस वर्षको पनि गरेर यो दुवै वर्षको यो नगरपालिका, हाम्रो नगरपालिकाको स्थापना दिवस फागुन 27 गते एउटा विशेष समारोह गरेर पुरस्कृत गर्ने हाम्रो योजना अनुरूप सूचना प्रकाशित गरेका छौँ र अहिलेसम्म 17-18 जना खेलाडीहरूले निवेदन दिइसक्नु भएको छ र अघिल्लो वर्षको त धेरै नै छ।
भनेपछि नगरपालिका भित्र ठेगाना भएका विभिन्न खेल विधामा आफूलाई प्रतियोगी बनाएका खेलाडीहरूले रितपूर्वक निवेदन पेश गर्न सकिन्छ। त्यसको आधारमा नगरपालिकाले दुई वर्षको, अघिल्लो वर्ष र यो वर्षको कार्यविधिमा टेकेर पुरस्कार वितरण गर्नेछ। निवेदन दिएका सबैले पुरस्कार पाउँछन् अथवा
त्यसको स्क्रिनिङ हुन्छ। त्यसमा अब प्रथम, द्वितीय, तृतीय स्थान हासिल गरेर पदक प्रमाणपत्र पाएको हुनुपर्छ र आधिकारिक सरकारी निकायबाट त्यो चाहिँ खेल आधिकारिक हो, त्यो अब कुन लेभलको हो, त्यही तहको हो भनेर आएको हुनुपर्छ र अब खेलाडी चाहिँ यहीँको हो भनेर प्रमाणित हुने कागजात चाहिन्छ। वडाको सिफारिस, जन्मदर्ता अनि नागरिकताको प्रमाणपत्र पनि हामीले मागेका छौँ। त्यसलाई छानबिन गरेर हेरेर आधिकारिक विद्यार्थी हो कि होइन, खेलाडी हो कि होइन भन्ने हेरेर चाहिँ हामीले छनौट गर्छौँ।
त्यस्तै अहिले फेरि नगरपालिकाको शिक्षा शाखाले चाहिँ उत्कृष्ट विद्यार्थी तथा विद्यालयलाई चाहिँ पुरस्कार वितरण गर्नको लागि सूचना जारी गरेको छ। यो चाहिँ के आधारले सूचनामा विद्यालय अथवा विद्यार्थीले भर्छन्, यसको बारेमा पनि जानकारी गराइदिनुहोस्।
विद्यालयको पठन पाठनलाई अभिवृद्धि गर्नका लागि त्यहाँ संलग्न जनशक्तिहरूलाई पनि उत्प्रेरित गर्नुपर्ने हुन्छ र उत्कृष्ट काम गरेका शिक्षक, विद्यार्थी, व्यवस्थापन समिति लाई हामीले सम्मान गर्न सक्यौँ भनेदेखि असल काम गर्ने व्यक्तिहरूको चाहिँ पहिचान हुन्छ र त्यस्ता व्यक्तिहरूको सम्मान पनि हुन्छ। त्यसले गर्दा स्कुलको पठन पाठनको अवस्था सुधार हुँदै जान्छ र राम्रो हुँदै जान्छ भन्ने अभिप्रायले हाम्रो धुनिबेसी नगरपालिकाले अहिले अब यसलाई व्यवस्थित गरेर लैजानका लागि, पारदर्शी रूपमा यो सञ्चालन गर्नका लागि विद्यालय एउटा निर्देशिकै बनाएका छ। धुनिबेसी नगरपालिका सामुदायिक विद्यालय शिक्षा पुरस्कार तथा सम्मान निर्देशिका 2081 तयार गरेको छ। यो हाम्रो नगर कार्यपालिकाले कार्तिक 13 गते स्वीकृत गरिसकेको छ। त्यसैको आधारमा हामीले अहिले उत्कृष्ट विद्यार्थी छनौटका लागि सूचना गरेका छौँ। त्यस्तै उत्कृष्ट विद्यालय छनौटको लागि चाहिँ सूचना गरेका छौँ। र त्यति मात्रै छैन, यो यहाँ चाहिँ उत्कृष्ट उत्कृष्ट शिक्षक, उत्कृष्ट विद्यालय व्यवस्थापन समिति अध्यक्ष, त्यस्तै उत्कृष्ट काम गर्ने कर्मचारी लाई पनि हामीले सम्मान गर्ने यस कार्यविधिमा उल्लेख गरेका छौँ। र अब यो सम्मान गर्नका लागि हामीले केही आधारहरू पनि तयार गरेका छौँ। अनुसूची 1, 2, 3 मा उत्कृष्ट विद्यार्थी कसरी छनौट गर्ने, उत्कृष्ट विद्यालय कसरी छनौट गर्ने, उत्कृष्ट शिक्षक कसरी छनौट गर्ने भनेर आधारहरू पनि उल्लेख गरेका छौँ। त्यसको आधारमा हामीले अहिले सूचना गरेका छौँ। यो पनि हाम्रो नगरपालिकाको स्थापना दिवस फागुन 27 मा नै वितरण गर्ने योजना छ र त्यसको अब छनौटको कार्य सुरुवात गरेका छौँ हामीले।
यो चाहिँ निवेदन चाहिँ प्रले आफ्नै तरिकाले दिन पाउनेछन्, शिक्षक विषयगत शिक्षकहरूले आफ्नै तरिकाले दिनेछन्, विद्यार्थीले आफ्नै तरिकाले दिन पाउने हो कि विद्यालय स्वयंले आफ्नो रिजल्टको आधारमा, नतिजाको आधारमा निवेदन दिने हो?
विद्यार्थीको लागि के छ भने कक्षा 8, कक्षा 10 र कक्षा 11 मा उत्कृष्ट जीपीए ल्याउने मध्ये एकजना छात्रा एकजना छात्र गरेर नगरपालिकाभरि कक्षा 8 को 2 जना, कक्षा 10 बाट 2 जना, कक्षा 11 को नतिजाको आधारमा 2 जनालाई हामीले पुरस्कृत गर्ने हो। त्यसका लागि विद्यार्थीले मैले यो सालको परीक्षामा यो विद्यालयबाट सम्मिलित भएर यति अङ्क प्राप्त गरेको छु भनेर त्यसको मार्कसिट संलग्न गर्नुपर्छ र विद्यालय प्रधानाध्यापकले चाहिँ हो यो विद्यार्थीले यति अङ्क प्राप्त गरेको छ र यसलाई पुरस्कृत गर्न उपयुक्त छ भनेर सिफारिस गरेको हुनुपर्छ। त्यो कागजात यहाँ आउँछ। प्रत्येक विद्यालयबाट आउँदा सबभन्दा उत्कृष्ट को छ त्यो मध्ये हामीले छानेर चाहिँ गर्ने हो। यसमा के पनि छ भनेदेखि हामीले विद्यार्थी छनौट गर्दाखेरि कम्तीमा उक्त विद्यार्थीले 3 जीपीए चाहिँ ल्याएको हुनुपर्छ। मापदण्ड एउटा क्राइटेरिया छ। हामीले उत्कृष्ट कस्तोलाई भन्ने त हैन। अब हाम्रो उत्तीर्ण हुने आधार चाहिँ अहिले जीपीएमा 1.6 1.9 होला। अब 1.4 1 हैन 1.9 1. के अरे 2 पोइन्ट हैन 2.8 2.4 के होला। त्यस्तोलाई पनि दिने कि नदिने त भन्दा हाम्रो कार्यपालिकाले के भनेको छ भने जसलाई हामीले पुरस्कृत गर्छौँ त्यो विद्यार्थी सबै किताबमा उत्कृष्ट पनि भएको हुनुपर्छ। त्यसकारण कम्तीमा 3 जीपीए चाहिँ ल्याउन सकेको छ भने त्यो छनौट प्रक्रियामा सहभागी हुन पाउँछ, त्यस्तो आधार बनाऊ भन्ने कुरा भयो। त्यही अनुसार चाहिँ त्यो प्रावधान चाहिँ छ। र प्रथम हुने यो जुन पुरस्कृत हुन्छन् एसएलसी कक्षा 12 उत्तीर्ण गर्दाखेरि सबभन्दा हाइएस्ट जीपीए ल्याएर उत्कृष्ट हुनेलाई जसलाई हामीले पुरस्कृत गर्छौँ उसलाई चाहिँ एकजनालाई 15,000 को दरले चाहिँ हामीले पुरस्कृत गर्ने। कक्षा 10 उत्तीर्ण भएकोलाई 10,000, कक्षा 8 उत्तीर्ण भएकोलाई 5,000 को दरले चाहिँ पुरस्कृत गर्ने कार्यविधिमा उल्लेख गरिएको छ।
शिक्षक र विद्यालयलाई चाहिँ
विद्यालयको हकमा यो कार्यविधिमा के छ भनेदेखि पहिला पहिलाको हाम्रो प्र्याक्टिस के थियो भने एसईमा कक्षा 10 मा सबैभन्दा बढी जीपीए ल्याउने विद्यालय छनौट गरेर त्यसैलाई पुरस्कृत गरिन्थ्यो। तर अहिलेको कार्यविधिमा चाहिँ विद्यालय छनौटका लागि विभिन्न 12वटा सूचकहरू छन्। त्यो सूचकभित्र पनि फेरि उपसूचकहरू पनि रहेका छन्। ती सूचकहरू सबैको टोटलमा कम्तीमा 60% चाहिँ अङ्क ल्याएको हुनुपर्छ र त्यस्तो विद्यालय मात्रै सहभागी हुन्छ यसमा चाहिँ यो प्रक्रियामा। र उत्कृष्ट विद्यालयले 1 लाख रुपियाँ, माध्यमिक विद्यालय हो भने 1 लाख रुपियाँ पाउँछ, निम्न माध्यमिक विद्यालय हो भने 70,000 र प्राथमिक विद्यालय 5 सम्मको हो भने 50,000 उत्कृष्ट एउटा विद्यालयलाई यसरी पुरस्कृत गर्ने यो कार्यविधिमा उल्लेख गरिएको छ। र पहिला त्यो 12वटा विभिन्न सूचकमा विद्यालयले आफू कुन अवस्थामा छु त्यो आफैले पहिचान गरेर त्यो इन्डिकेटर अनुसार चाहिँ आफैले अङ्क प्रदान गर्ने र त्यसलाई प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समिति अध्यक्षले प्रमाणित गरेर पठाउने गर्नुपर्छ। त्यो प्रमाणित गरेर पठाएको जुन त्यो फारम छ हामीले यहाँ हेर्छौँ, एउटा समिति पनि छ त्यो छानबिन गर्ने र रुजु गर्न आवश्यक छ, सत्यापन गर्न जरुरी छ भन्ने ठान्यो भने त्यो विद्यालयमा गएर त्यसको चाहिँ कागजात हो कि होइन, विद्यालयले भरेको चाहिँ अङ्क ठिक छ कि छैन भनेर हेरिन्छ। रुजु गरेपछि अनि बल्ल अन्तिममा त्यसलाई अब उत्कृष्ट हो या होइन पहिचान गरिन्छ। त्यो आधारमा विद्यालय छनौट गर्ने अहिले चाहिँ व्यवस्था मिलाएको छ। विद्यार्थी र विद्यालयको साथसाथै यो निर्देशिकाले शिक्षक, विद्यालय कर्मचारी, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, शिक्षा क्षेत्रमा विशेष योगदान गरेका व्यक्ति र गैर सरकारी संस्था वा संस्थाका व्यक्तिलाई पनि धुनिवेशी शिक्षा पुरस्कार प्रदान गर्ने व्यवस्था मिलाएको छ। र यसको लागि पनि छनौटका विभिन्न आधारहरू राखिएको छ र यसमा काम हुँदैछ। शिक्षक मध्ये चाहिँ सर्वोत्कृष्ट औसत जीपीए हासिल गराएका बढीमा 3 जना शिक्षकलाई मात्रै पुरस्कृत गरिन्छ र त्यो सर्वोत्कृष्ट जीपीए हासिल गरेर पुरस्कृत हुन योग्य शिक्षकले समग्रमा चाहिँ आफूले पढाएका विषयमा 2.8 जीपीए चाहिँ हासिल गराएको हुनुपर्छ समग्रमा, त्यस्तो छ। विद्यालय कर्मचारी मध्येबाट 2 जनालाई, प्रधानाध्यापक 1 जना, विद्यालय व्यवस्थापन समिति अध्यक्ष 1 जना, शिक्षा क्षेत्रमा विशेष योगदान गरेका व्यक्तिहरूमध्ये 1 जना र धुनिवेशी नगरपालिकाको शिक्षा क्षेत्रमा योगदान पुर्याएका गैर सरकारी संस्था वा संस्था त्यस्ता व्यक्ति मध्ये 1 जनालाई धुनिवेशी शिक्षा पुरस्कार पनि प्रदान गर्ने व्यवस्था अनुसार चाहिँ काम हुँदैछ। त्यसको
हुन्छ सर, हामीले यो उत्कृष्ट विद्यार्थी र विद्यालय र शिक्षकको पुरस्कारको बारेमा रहेर कुराकानी गर्यौं। नगरपालिकाले यो विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिको प्रक्रिया कसरी गर्छ यसको बारेमा नै हामीलाई विस्तृतमा जानकारी गराइदिनुहोस् न।
नगरपालिकाको छात्रवृत्तिलाई व्यवस्थित गर्नका लागि नगरपालिकाले छात्रवृत्ति व्यवस्थापन एउटा कार्यविधि पनि बनाएको छ र त्यो कार्यविधि अनुसार चाहिँ हाम्रो नगरपालिका स्तरमा नगर प्रमुखज्यूको अध्यक्षतामा एउटा समिति छ निर्देशन गर्ने र विद्यालयहरूमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षतामा शिक्षाको समेत प्रतिनिधि रहने गरी एउटा सानो समिति छ। त्यसले चाहिँ विद्यार्थीहरूलाई छात्रवृत्तिका लागि छनौट गर्ने निर्णय गरेर छात्रवृत्ति प्रदान गर्छ। र अहिले चाहिँ सामुदायिक विद्यालयमा यो दलित छात्रवृत्ति, छात्र छात्रवृत्ति लगायतको पुरानै खालको चाहिँ जनजाति छात्रवृत्ति, अति सीमान्तकृत छात्रवृत्तिहरू जान्छ र त्यो थोरै रकम छ, 400 500 त्यस्तै छ, त्योभन्दा बढेको छैन। र त्यो विद्यालयहरूले एउटा अनुकूल समय मिलाएर त्यो शैक्षिक सत्रभित्रमा चाहिँ वितरण गर्नुहुन्छ। र संस्थागत विद्यालयहरूमा के छ भने यो कार्यविधि अनुसार निश्चित समयभित्र शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र चाहिँ त्यो वितरण गरिसक्नुपर्ने व्यवस्था छ। त्यसको लागि सूचना प्रकाशन गरिन्छ र गरिब जेएनदार विद्यार्थीहरूले निवेदन दिन्छन् र वडा कार्यालयले विद्यार्थी गरिबीको रेखामुनिको हो भनेर प्रमाणित पनि गर्नुपर्ने व्यवस्था छ। प्राप्त निवेदनहरूमध्ये त्यहाँ प्रत्येक विद्यालयका लागि कतिजनालाई छात्रवृत्ति दिने त भन्ने संस्थागत विद्यालय छात्रवृत्तिको एउटा व्यवस्था छ। ऐन कानुनमा पनि त्यो व्यवस्था छ। हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षाका लागि व्यवस्था गर्ने बनेको ऐन 2075 पनि त्यो उल्लेख छ। 500 जनासम्म विद्यार्थी भएका विद्यालयहरूले 10% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ। 800सम्म, 500 देखि 800 सम्म विद्यार्थी भएका विद्यालयहरूले 12% विद्यार्थीहरूलाई त्यस्तो छात्रवृत्ति दिनुपर्छ र 800 भन्दा बढी विद्यार्थी भएमा त्यस्ता विद्यालयहरूले चाहिँ 15% विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नुपर्दछ र त्यो काम अहिले हाम्रो नगरपालिकामा सकिसकेको छ र हामीले यसलाई चाहिँ हाम्रो वेबसाइटमा पनि राख्ने योजना बनाएका छौँ। तर विद्यालयहरूबाट सबै विवरण अहिले हामीले माग त गरेका हौँ, आइपुगेको छैन। अर्को वर्ष चाहिँ अलि तदातो साथ गर्छौँ। यो वर्ष यो पहिलो वर्ष पनि भएको हाम्रो नगरपालिकाको सन्दर्भमा नगरपालिकाले चाहिँ कार्यविधि बनाएर यो छात्रवृत्तिलाई व्यवस्थित गरेको पहिलो वर्ष भएको हुनाले विद्यालयहरूले अझै कुरो बुझिसक्नु भएको छैन। हामीले त्यसलाई चाहिँ बुझाउँदैछौँ र आगामी वर्ष यो अझै प्रभावकारी तरिकाले जान्छ। र अहिले जति चाहिँ निवेदन दिनुभएको थियो विद्यार्थीहरू, उहाँहरू सबैले छात्रवृत्ति प्राप्त गर्नुभएको छ।
कति जति सङ्ख्यामा विद्यार्थीहरूले त्यो छात्रवृत्ति प्राप्त गरेका छन्
हामीले टोटल विद्यार्थीको अब 10% 12% भन्यौँ,
अनुपातको हिसाबले?
तर विद्यालयको हामीले चाहिँ त्यहाँ गएर हेर्दाखेरि विद्यालयले दिने जुन छात्रवृत्ति छ त्योभन्दा पनि धेरै छ। त्यसकारण मलाई लाग्छ सालाखाला 15% जति विद्यार्थीहरूले, संस्थागत विद्यालयका 15% विद्यार्थीहरूले चाहिँ छात्रवृत्ति प्राप्त गरेका छन्।
हुन्छ सर, नगरपालिकाले गर्नै पर्ने काम मध्येको एउटा नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको बारेमा पनि हामीलाई जानकारी गराइदिनुहोस् न। यो प्रतियोगिताको बारेमा शिक्षा शाखाले के कस्ता कार्ययोजनाहरू अगाडि बढाइरहेका छन्?
धन्यवाद। हामीले राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिताको लागि हाम्रो शैक्षिक क्यालेन्डरमा नै उल्लेख गरेर समय तोकेका थियौँ। तर त्यो समय विद्यार्थीहरूको यो दोस्रो त्रैमासिक परीक्षाको अगाडि भएको हुनाले प्रधानाध्यापकहरूबाट चाहिँ अहिले त्यति तयारी गर्न नसकिने र पछि गर्दाखेरि उपयुक्त हुन्छ भन्ने राय आएको हुनाले यो दोस्रो त्रैमासिक परीक्षा सम्पन्न भएपछि संस्थागत विद्यालयका प्रिन्सिपलहरू र सामुदायिक विद्यालयका प्रिन्सिपलहरूलाई राखेर छलफल गरेर कहिले गर्ने भनेर एउटा समय निर्धारण गर्छौँ र त्यसपछि चाहिँ सञ्चालन गर्छौँ। सायद यो माघ बढीमा फागुन पहिलो हप्तातिर भइसक्छ होला। त्यसको लागि हाम्रो नगरपालिकाको वार्षिक कार्यक्रममा बजेट पनि विनियोजन भएको छ, त्यो चाहिँ गर्छौँ। हुन्छ,
हुन्छ सर, हामी कार्यक्रममा विभिन्न विषयमा रहेर कुराकानी गरिरहेछौँ। समग्रमा नगरपालिकाको सामुदायिक विद्यालयहरूको अवस्था केही कमजोरी पनि छ, त्यो किनकि यासीका रिजल्टहरूले पनि देखाइरहेका छन्। साँच्चै गुणस्तरीय शैक्षिक सुधारका लागि, अभिवृद्धिका लागि चाहिँ कस्ता योजना र कार्यक्रमहरू पस्कनुपर्छ होला?
धन्यवाद। अब सामुदायिक विद्यालयको हाम्रो नगरपालिकाको शैक्षिक गुणस्तर चाहिँ अझ राम्रो बनाउन चाहिँ आवश्यक छ। यद्यपि अहिले पनि हाम्रो एसईको नतिजालाई हेऱ्यौँ भने हाम्रो राष्ट्रिय जुन स्तर छ त्योभन्दा हाम्रो नगरपालिकाको स्तर चाहिँ उच्च नै छ। र समग्रमा यो धादिङ जिल्लाभरिमा हाम्रो नगरपालिकाको एसईई चाहिँ तेस्रो स्थानमा छ। त्यसकारण अलिकति अझै राम्रो गर्नुपर्ने ठाउँ त छ, तर हामी त्यति धेरै तल चाहिँ छैनौँ है, छैनौँ। र अहिले चाहिँ विद्यालयहरूले एसईईलाई फोकस गरेर अनि कक्षा 8लाई पनि फोकस गरेर कक्षा 12लाई पनि फोकस गरेर विद्यार्थीहरूलाई थप सहायता दिने खालका थप कक्षाहरू लिने, पठन पाठन गर्ने कामहरू नियमित रूपमा गरेर भइरहेको छ स्कुलहरूमा। अहिले हामीले दसैँ र तिहारको बिचमा बिदा राखेका थियौँ। विद्यालयहरूले पाउने बिदामध्ये त्यो कटाएर अब धेरैजसो विद्यार्थीहरू बाहिरको पनि हुने र दसैँमा गएपछि झट्टै स्कुल आउन नसक्ने कारणले प्रधानाध्यापकहरूको बैठकको चाहिँ सुझाव अनुसार त्यो बनाएका थियौँ। र त्यस पछाडि विद्यालयहरूले पठन पाठनलाई निकै जोड दिनुभएको छ र हामीले पनि पठन पाठनका लागि शिक्षण योजना बनाएर शैक्षिक सामग्रीको प्रयोग गरेर गर्नका लागि उत्प्रेरित गरिरहेका छौँ। हाम्रो नगरपालिकाले विद्यार्थीको सिकाइलाई आवश्यक पर्ने सहयोग सामग्री र समय व्यवस्थापनका लागि प्रति विद्यार्थीका दरले रकम पनि उपलब्ध गराएको छ। गत वर्षदेखि नै यो चाहिँ रकम उपलब्ध गराएको छ र त्यसलाई सदुपयोग गरेर विद्यालयहरूले पठन पाठनका कामहरूलाई अगाडि बढाउनु भएको छ। अब खास गरी दुर्गम भेगमा अब अहिले गाउँ बस्तीहरूमा विद्यार्थीहरूको सङ्ख्या निकै न्यून छ। त्यो न्यून चाहिँ त्यहाँ विद्यालय नगएका कारणले न्यून भएको होइन, विद्यार्थी सङ्ख्यै छैन, त्यहाँ जनसङ्ख्या नै कम छ होइन। अब त्यहाँ जन्मदर नै कम छ है। अब एउटा गाउँमा 5-7 जना वर्षमा जन्म हुन्छ, अनि त्यो गाउँमा भएको विद्यार्थी त्यही विद्यालयमा जाने हो, अनि कतिजना हुने होइन, त्यस्तो खालको अवस्था छ। यसलाई हामीले नियमित गर्नका लागि अब अलि पर्याप्त विद्यार्थी भएको विद्यालय बनाउन चाहिँ कोसिस गरिरहेका छौँ। गत वर्ष पनि हामीले केही विद्यालयहरूको कक्षा घटाउने कार्य गऱ्यौँ र नजिकको विद्यालयमा चाहिँ लैजाने गरेर अनि दरबन्दी मिलानको काम पनि गऱ्यौँ, शिक्षकहरूको दरबन्दी मिलान पनि। अहिले पनि हामीले त्यसको तयारी गरिरहेका छौँ। अहिले अनुगमनमा हाम्रो शिक्षा समितिको सदस्य सहितको टोली निस्किरहेको छ, काम गरिरहेको छ। त्यसले गर्दाखेरि अब नगरपालिकाले ठुला विद्यालय बनाउने, त्यहाँ चाहिँ त्यो विद्यालयले यातायात सेवा सञ्चालन गर्ने, बस, मिनी बस होइन, माइक्रो त्यस्ता सञ्चालन गर्ने र विद्यार्थीहरूलाई एउटा ठुलो विद्यालयमा ल्याउने, त्यसो गरेर विद्यार्थीहरू बीचको प्रतिस्पर्धालाई चाहिँ विकास गर्ने, शिक्षण सिकाइ वातावरण राम्रो बनाउने गर्न चाहिँ जरुरी हामीले देखेका छौँ। त्यस्तो चाहिँ अवस्था सिर्जना गर्नुपर्ने जस्तो छ। र अहिलेको अवस्था चाहिँ अब खास गरी यही नै छ।
हुन्छ सर, समग्रमा हामीले विभिन्न विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। अन्त्यमा यो हेरेर बस्नुभएका र सुनेर बस्नुभएका तमाम श्रोता र दर्शकलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो शिक्षा भनेको चाहिँ सबै किसिमको विकासको जग हो। हाम्रा अभिभावकज्यूहरू, हाम्रा शिक्षक, हाम्रो समाजले हाम्रो चाहिँ भविष्यको सम्पत्ति भनेका हाम्रा बालबालिकाको शिक्षा हो। त्यसलाई सहयोग गर्न चाहिँ सबैले एउटा सकारात्मक वातावरण सिर्जना गर्नुपर्छ। विद्यार्थीहरू विद्यालयमा 10-4 बजे रहने र अरू समय घर परिवार र समाजमा रहने गर्नुहुन्छ।
र समाजले सकारात्मक कुराहरू सिकायो, बाटो देखायो भने बालबालिकाहरूको ज्ञान, सिप र व्यवहार परिवर्तन हुँदै जान्छ, सुसंस्कृत हुँदै जान्छन्। त्यसकारण हामीले कुनै पनि बालबालिकालाई भोलिको एउटा महान सम्भावना भएको व्यक्तिको रूपमा लिएर सहयोग गर्न म सबैलाई चाहिँ अनुरोध गर्दछु। हाम्रो अपेक्षा त्यही छ।